नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा विशेष गरी मुलुकको अर्थतन्त्रको विषयमा, आर्थिक अवस्थाको विषयमा रहेर आज हामी छलफल गर्नेछौँ। अहिले मुलुकमा हेर्ने भने नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। दुई ठूला पार्टी मिलेर बनेको सरकारले पनि करिब करिब एक वर्ष पार गरिसक्दा पनि नेपालको अर्थतन्त्रलाई उकास्न भने सकिरहेका छैनन्। जनस्तरबाट आवाज गुन्जिरहेको छ, जसरी नेपालको अर्थतन्त्र चलायमान हुनुपर्ने हो, आर्थिक गतिविधि बढ्नुपर्ने हो, देशको अर्थतन्त्र जुन तरिकाले उँभो लाग्नुपर्ने हो त्यो उँभो लागेन भनेर जनस्तरबाट यो आवाज पनि आइरहेको छ। अर्थमन्त्री भन्नुहुन्छ देशका सूचाङ्कहरू, अर्थतन्त्रका सूचाङ्कहरू दिन प्रतिदिन बढिरहेका छन्, शेयर बजार त्यसरी बढिरहेको छ भनेर उहाँले त भन्नुभएको छ, तर साँच्चीकै वास्तवमा नेपालको अर्थतन्त्र कहाँ छ, आजको वर्तमान स्थितिमा हामी आर्थिक अवस्थामा कहाँनिर छौँ? यिनै सेरोफेरो बजारको महँगी, जसरी कृषिमा लगानी गर्नुपर्ने हो त्यो हुन सकेको छैन, ब्याङ्कहरूमा पैसा थुप्रिएको छ, निश्चित वर्गले मात्रै पाएका छन्, जनताको हातमा त्यो पैसा पुग्न सकेको छैन, जसले गर्दाखेरि हामी आर्थिक क्रान्ति त भनेका छौँ, राजनीतिक एजेन्डा भन्दा पनि अब चाहिँ आर्थिक एजेन्डामा बहस गर्नुपर्छ भन्ने यो कुरा त आइरहेको छ, बहस सतहमा आएको छ, तर पनि त्यसतर्फ भने दिशा हामीले पक्रिन भने सकेका छैनौँ। आज हामी विशेष गरी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर हुनुहुन्छ डाक्टर चिरञ्जीवी नेपालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब सुरुमा मैले पृष्ठभूमिमा पनि बताएँ होइन, नेपालको साँच्चीकै अर्थतन्त्र चाहिँ कहाँ छ, कुन स्थितिमा छौँ हामी?
होइन, अर्थतन्त्र तपाईँलाई क्लियर बताउने हो भने राम्रोसँग अगाडि बढ्न सकेका छैन। किन आन्तरिक रूपमा माग बढ्न सकेको छैन, उद्योग व्यवसायहरू चाहिँ नि सञ्चालन राम्रोसँग हुन सकेका छैन। जब 50% को हाराहारीमा मात्रै उद्योग व्यवसायहरू सञ्चालन भएका छन्, जसले गर्दाखेरि चाहिँ नि अब रोजगारी सिर्जना हुन सकेको छैन। रोजगारी सिर्जना राम्रोसँग हुन नसक्नु, उद्योग व्यवसायहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसक्नु, जसले गर्दाखेरि राजस्व पनि राम्रोसँग उठ्न नसकेको स्थिति छ। राजस्व जसले गर्दाखेरि अहिले भनौँ 10-11 महिनाको दौरान 10.5, 11, 10.5 खरबको चाहिँ नि 10.5 खरबको चाहिँ नि राजस्व देखिन्छ, जबकि 12 खरब कति 35 अरबको चाहिँ नि हाम्रो लक्ष्य हो।
त्यसका हाराहारीमा हजुर
यो भनाइको मतलब के हो भनेर भन्दाखेरि अर्थतन्त्रमा मागको अभाव, आन्तरिक रोजगारी सिर्जना नहुनु, माग नभएपछि त के भयो भन्दा उत्पादन नहुनु, जसले गर्दाखेरि चाहिँ नि आन्तरिक रूपमा अर्थतन्त्र राम्रोसँग नगएको हो।
हजुर, यो समय चाहिँ कति अवधि जस्तो हुन्छ नि?
र होइन, यो अवधि भएन, यो अवधिको कुरै भएन यसमा।
ए निश्चित यो 64 सालपछि यो गणतन्त्र आइसकेपछि हो कि?
किन भन्दा यो होइन, यो हाम्रो 64 सालको कुरै भएन कि यो अस्ति कोभिड पछि चाहिँ नि तङ्ग्रिन नसकेका हो।
ए कोभिडले थला पर्यौँ हामी।
कोभिडमै थला पर्यो कि अरू देशहरू चाहिँ नि तङ्ग्रिए, हामी चाहिँ नि आउन सकेनौँ, जसले गर्दाखेरि अगाडि बढ्न सकेनौँ। एउटा समस्या के देखियो भन्दा सरकार भनौँ 3 महिना वर्ष बढी बस्यो भने 1 वर्ष, त्यसो तरिकाले सरकार परिवर्तन भएको पनि देखियो।
हजुर, अस्थिरता भयो।
अस्थिरता, राजनीतिक स्थिरता पनि भएन। किन भन्दा अर्थतन्त्र चलायमान हुन अर्थ राजनीतिक स्थिति पनि राम्रोसँग गएको हुनुपर्छ। त्यसले गर्दा अर्थ राजनीतिक स्थिति चाहिँ नि हाम्रो त्यतिको राम्रोसँग जानु नसक्नु, जसले गर्दा अब बाह्य क्षेत्र फेरि राम्रो छ। जब कोभिडको बेलामा बाह्य क्षेत्र पनि अत्यन्त अप्ठ्यारो स्थितिमा थियो, जसले गर्दा 6 महिनाको लागि पुग्ने मात्रै विदेशी सञ्चित चाहिँ नि हामीसँग थियो भने अहिले आएर 14.5 महिनाको लागि पुग्ने 2512 अरब रुपियाँ, जसले चाहिँ नि हामी 14.5 महिनाको लागि हामीले निश्चिन्त भएर वस्तु र सेवा आयात धान्न सक्छौँ।
हजुर,
हामीसँग बाह्य क्षेत्र एकदम मजबुत छ। अब त्यो रेमिटेन्स पनि 13%ले वृद्धि, किन यो अस्तिको महिनामा त अत्यन्त धेरै भनौँ 165 अरबै आयो, सबभन्दा धेरै रेमिटेन्स भनौँ एक किसिमले।
हो, हजुर,
त्यसले गर्दा रेमिटेन्सको वृद्धि दर पनि उच्च छ, जसले गर्दाखेरि के देखिन्छ भन्दा विदेशी सञ्चित, रेमिटेन्सको वृद्धि दर उच्च, यसले के देखाउँछ भनेर भने बाह्य क्षेत्रमा चाहिँ नि हामीलाई सपोर्ट छ, जसले गर्दाखेरि हामी बाह्य क्षेत्रबाट आत्तिनुपर्ने स्थिति छैन।
अह,
तर हाम्रो रह्यो कि आन्तरिक रूपमा उत्पादन वृद्धि नहुनु, रोजगारी सिर्जना नहुनुले गर्दाखेरि आन्तरिक रूपमा अर्थतन्त्रको मागको कमी आउनु, माग बढ्न नसक्नु, जसले गर्दाखेरि त्यसले अप्ठ्यारो भएको।
हजुर
तर अहिले तपाईँलाई डाटा हेर्दा चाहिँ नि केही हदसम्म माग पनि बढेको देखिन्छ, 13% जुन राष्ट्र ब्याङ्कको डाटा अनुसार, जसले गर्दाखेरि माग पनि बढ्दाखेरि अब आयात चाहिँ 13%ले बढेको छ, जसले निर्यात चाहिँ नि हाम्रो भनौँ 77%ले निर्यात बढेको छ।
हजुर हजुर।
निर्यात 77%ले बढेको भन्ने बित्तिकै भयङ्करै भए पनि होइन, 2 खरब 17 अरबको हाराहारीमा छ भने आयात 14 खरबको हाराहारीमा छ भनौँ। त्यसले गर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि अलिअलि तङ्ग्रिन चाहिँ नि खोजिएको छ, जसले गर्दाखेरि शोधान्तर स्थिति चाहिँ नि 438 अरब छ हामीसँग, जसले गर्दा 438, त्यो भनेको मतलब देश बाहिर जाने पैसाभन्दा भित्र आउने पैसा अत्यधिक धेरै छ भनेको हो, ब्यालेन्स अफ पेमेन्ट भन्छ, BOP।
ए
जसले गर्दाखेरि यसले के देखाउँछ भनेर भन्दा देशभित्र आउने पैसा बढी छ र आएको पैसा हामीले उपयोग गर्न सकेका छैनौँ भने, या दुरुपयोग भन्दा पनि उपयोग गर्न यसलाई सकेनौँ, जसले गर्दा आन्तरिक रूपमा उद्योग व्यवसाय लगायतका क्षेत्रहरू चाहिँ नि राम्रोसँग अगाडि बढ्न सकेनन्, जसले गर्दा हामीलाई अब रोजगारी सिर्जना हुन सकेन।
दुरुपयोग भयो हैन, सकेन। हो
तपाईँले भने जस्तै अब ब्याङ्कमा पैसा थुप्रियो, आजै पत्रिकामा मैले हेरेको थिएँ 7 खरब कति 7 खरबको हाराहारीमा पैसा थुप्रिरहेछ, लगानी हुन सकेको छैन।
हो, हेर्नुहोस् त। हो,
किन आत्मविश्वास चाहिँ नि लगानीकर्ताको बढ्न सकेको छैन। आत्मविश्वास जबकि इतिहासकै भनौँ कि उसमा अत्यन्त भनौँ यो रूपमा यो विदेशी सञ्चित बढ्नु भनौँ एक किसिमले उच्च रूपमा भने आज चाहिँ नि 4 वर्षकै न्यून रूपमा चाहिँ नि ब्याज दर आउँदा पनि, आधा दर घट्दा पनि यो ब्याङ्कमा पुग्या जनता भने मतलब पैसा लिन गएका छैनन्।
ब्याङ्कमा जनता पुगेका छैनन् भनौँ न। हो
नजानुको अर्थ के हो भन्दा कि वातावरण राम्रो छैन, मैले पैसा लिएपछि त पैसा तिर्नुपर्छ, त्यो पैसा तिर्नुपर्ने भाव हुनाले यस्तो ठाउँमा लगानी गर्नु पर्यो कि जहाँबाट मलाई पनि फाइदा होस् र पैसा तिर्न पनि मैले सकौँ।
हो हो, त्यो बजार पनि चाहियो फेरि हामीलाई।
त्यसले गर्दाखेरि त्यो वातावरण देखे त्यही हो, त्यो वातावरण चाहिँ नि पब्लिकले नदेखेको हुनाले व्यापार व्यवसाय गर्ने या नयाँ उद्यमी व्यवसायहरू जसले इच्छा गर्छन् स्टार्टअप,
हजुर। अनि यो भूमिकामा चाहिँ को हुनुपर्थ्यो? नेपाल राष्ट्र बैङ्क अथवा सरकार, को कसको दायित्व हो?
यो सरकार हो। सरकार चाहिँ नि महत्त्व, अत्यन्त महत्त्व।
सरकारै हो है।
तपाईँले राष्ट्र ब्याङ्क भनेको त सरकारको एउटा अङ्ग हो, त उसले मौद्रिक व्यवस्थापन गर्ने हो मुद्रालाई।
हजुर।
सरकारले के हो भने अर्थ राजनीतिक सरकारको बजेट लिएर आउने काम, विभिन्न ठाउँमा बजेट पठाउने हो, जसले गर्दाखेरि सरकारले बजेट विभिन्न ठाउँमा जहाँ चाहिँ आर्थिक क्रियाकलाप राम्रोसँग हुन्छ त्यो ठाउँमा बजेट मनग्गे पठाइदिनु पर्ने स्थिति हुन्छ। जबकि के भयो भनेर 2-3 वर्षदेखि चाहिँ नि निर्माण व्यवसायले पैसा पाएको थिएन, अहिले बल्ल पाउन थाले होइन भनौँ।
हो, कति आन्दोलित भयो उनीहरू, हेर्नुहोस् त।
त्यसले गर्दा जब निर्माण क्षेत्र भनेको करिब 34% जति चाहिँ नि तल्लो लेभलको रोजगारी सिर्जना गर्ने क्षेत्र हो। तल्लो लेभलको रोजगारी, लेबरहरू जुन श्रमिकहरूले काम पाउने ठाउँै निर्माण क्षेत्र हो।
हो,
निर्माण सबै ठप भयो, जसले गर्दाखेरि निर्माण ठप भयो भने अर्कोतिर जुन सहुलियतपूर्ण ब्याज दरमा ऋण दिएको थियो राष्ट्र ब्याङ्कले नेपाल सरकारको आह्वानमा, उसलाई नै 13-14 अरब रुपियाँ दिनै बाँकी छ। जसले गर्दा सहुलियतपूर्ण कर्जाको जुन छ नपाइसकेपछि केन्द्रीय ब्याङ्कले लगायत ब्याङ्क वित्तीय संस्था त्यो पैसा दिन छोडे, जसले गर्दा पैसा नदिइसकेपछि अब जो हो अलिकति धेरै पैसा सहुलियतपूर्ण भनौँ न कर्जा लिने ब्याज दरमा कर्जा लिने समूहहरू, ती समूहहरूले त लिँदैनन्, नलिएपछि आर्थिक क्रियाकलाप कम हुँदै गयो, ठप्पै हुँदै गयो।
हजुर, ठप्प हुँदै गएको छ हेर्नुहोस् त,
त्यसले गर्दा साना र मझौला व्यवसायहरू यो कोभिडको बेलामा राम्रोसँग तङ्ग्रिन सकेनन्, जसले गर्दाखेरि अब विस्थापित, कति विस्थापित भए, कति बन्द भएर चाहिँ नि नयाँ व्यवसाय सुरु गर्ने कोसिसमा छन्।
विस्थापितै भयो उनीहरू होइन।
किन भनेर भन्दा उनीहरूले जुन रूपमा राहतको प्याकेजहरू पाउनु पर्ने त्यो राहतको प्याकेजहरू केन्द्रीय ब्याङ्कले मुद्रा व्यवस्थापन गर्ने हो। उसले सरकारले दिनुपर्ने राहतको प्याकेजहरू यो समयमा आउन सकेन। तपाईँलाई क्लियरली भने आउन सकेन।
हजुर हजुर, ठिक छ।
आउनु नसक्दा चाहिँ नि यी व्यापारी व्यवसायी लगायत नयाँ उद्यमी त डरै डरले आउँदैन, पुरानो व्यापार व्यवसाय गर्ने पनि तिर्न सक्दिनँ भनेर गइरहेको छैन। त्यस कारणले गर्दाखेरि ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ भने अर्को कारण के भन्दा अहिले ब्याङ्क वित्तीय संस्थाले के गर्न खोजेका छन् भन्दा यो बिचको बेला नउठेको पैसा, कारोबार बन्द भएपछि खराब कर्जा बढ्यो, त्यसले गर्दाखेरि सक्दो पैसा उठाउनतिर ऋण जुन लगानी भयो त्यतातिर लाएर कर्जा लगानीतिर चाहिँ त्यतिको ध्यान नदिए पनि हुनसक्छ।
ओ यहाँ पनि कमी देखिया छ होइन, जति ध्यान दिनुपर्ने कर्जा लगानीको लागि उहाँले त मतलबै गरे पाइएको छैन।
मतलब नगर्ने कारण चाहिँ नि उनीहरू पहिला गएको कर्जा चाहिँ नि उठिरहेको छैन, 3-4 वर्ष भयो, त्यसले गर्दा त्यो कर्जा उठाउनतिर नै उहाँहरूको ध्यान छ।
हजुर। जस्तो यहाँलाई फेरि म जोड्न चाहन्छु, घर जग्गाको कुरा पनि छ नि, यसमा पनि राष्ट्र ब्याङ्कले अलि नियन्त्रण गर्यो भन्ने खालको कुरा पनि उठेको छ, के हो वास्तवमा यो चाहिँ, यो जुन ठप्प छ नि?
होइन, यो घर होइन, राष्ट्र ब्याङ्कले नियन्त्रण भन्दा पनि राष्ट्र ब्याङ्कसँग यसको सरोकारै छैन।
हजुर हजुर।
तपाईँलाई क्लियर बताउँदाखेरि मैले आफूले बुझेअनुसार, किनभने राष्ट्र ब्याङ्क किन घर जग्गाको कारोबार आफ्नो तरिकाले मजाले आफै माथि जाने हो र आफै तल पनि आउने हो, समयअनुसार।
रियल इस्टेटमा पनि त्यही हो,
रियल इस्टेटको घर जग्गा भनेपछि त्यही आयो, त्यही आइहाल्यो है।
त्यही आयो आयो आयो।
यसमा के हो भनेर भन्दाखेरि जुन रूपमा घर जग्गामा चाहिँ नि हिजोको दिनमा लगानी भयो, त्यो लगानी भइसकेपछि त्यो रूपमा बजारमा के किनबेच नहुँदा केही पैसा चाहिँ नि त्यहाँ गएर अड्किएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो पैसा अड्केको पैसालाई केही सुविधा दिएर केन्द्रीय ब्याङ्कले सहजता गरिदियोस् भन्ने चाहिँ नि घर जग्गा कारोबारीले गर्ने हो। र अर्को चिज के हो भनेर भन्दाखेरि तपाईँ अहिले नेपाल उसमा छ, के अरे यो ग्रे लिस्टमा छ, सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा लगानी सम्बन्धीमा नेपाललाई शङ्काको दृष्टिकोणले हेरेर ग्रे लिस्टमा राखिएको छ।
ओ ओ
जुन ग्रे लिस्टबाट निस्किनको लागि घर जग्गा कारोबार, क्यासिनो लगायतका क्षेत्रहरू, क्यासिनो, घर जग्गा कारोबार, ब्याङ्क वित्तीय संस्था, हुन्डी लगायतका कारोबारमा प्रत्यक्ष रूपमा संलग्न भएका व्यापारी व्यवसायीहरूको नियमन गर्नुपर्ने र कारवाही गर्नुपर्ने प्रतिबद्धता छ त्यसमा। त्यस कारणले गर्दा यो कारवाही नियमन गर्ने काम चाहिँ कति केन्द्रीय ब्याङ्कको पनि हुन्छ, ब्याङ्क वित्तीय संस्था सम्बन्धी पैसाको कारोबार हुने ठाउँमा कति सरकारका अरू अरू निकायहरूको हुन्छ।
हजुर
त्यसै कारणले गर्दाखेरि अब यसमा मान्छेले भन्दा केन्द्रीय ब्याङ्कले भन्दा पनि यो अर्कै रूपबाट अगाडि बढेको हो।
हजुर। तर ठाडो रूपमा चाहिँ त्यो रूपमा बुझिरहेका थिए, तर त्यसो होइन होइन।
होइन होइन होइन
जस्तो आर्थिक वृद्धि गर्ने जुन यो सरकारले भने 6% वृद्धि दरको लक्ष्य लिएको थियो नि, त्यो भेट्टाउन सक्छौँ हामी?
होइन, हामीले 6% वृद्धि दर भेटाउन अब अहिलेको बजेटको भनेको कि अगाडिको, अब अहिलेको बजेटको त कुरो भएन, अगाडिको चाहिँ नि तपाईँको यो भनौँ न अब आउने असारसम्मको स्थितिमा हेर्दाखेरि, किन भन्दा अहिले अब 1-1.5 महिना बाँकी छ, 1-1.5 महिना बाँकीको स्थितिमा चाहिँ नि करिब 2 खरब 85 अरब रुपियाँ जति, 80 अरब रुपियाँ फेरि बजारमा खर्च गर्नुपर्ने हुन्छ, जसले गर्दा होइन 2 खरब त्यो बजारमा ऋण लगानी हुनुपर्ने हुन्छ।
हजुर हजुर। त्यो खर्च भएको छैन हामीसँग।
त्यो भयो भने किन त्यसले गर्दाखेरि अहिले जुन करिब 7-8% आर्थिक मतलब कर्जा विस्तार छ, त्यो कर्जा विस्तार चाहिँ नि करिब 10%सम्म आउन सक्ने चान्सेस छ, 8-9 या 10%, त्योभन्दा बढी चाहिँ नि अहिलेको स्थितिमा चाहिँ देखिँदैन। जसले गर्दाखेरि त्यसले गर्दा 6%को आर्थिक सरकारले नै अब तथ्याङ्क विभागबाटै 4.6%को आर्थिक वृद्धि भनेको छ, त्योभन्दा तलमाथि 1-2 अङ्क पोइन्ट 1-2 अङ्क तलमाथि होला, 6%को त यसमा चान्सेसै छैन। अब अहिलेको बजेटको जुन 6%को आर्थिक वृद्धि भनेको छ, अब त्यसलाई त सरकारको मौद्रिक नीति के आउँछ र सरकारले लिएको अहिलेको बजेट किन भन्दा अलि संयमित भएर ल्याउन खोजे पनि पछिल्लो स्थितिमा 3 करोडका आयोजनाहरू नल्याउने भन्दा भन्दै हजारका आयोजनाहरू, लाखका आयोजनाहरू पनि विभिन्न मन्त्रालयभित्र शीर्षकमा राखिएको देखियो, जसले गर्दाखेरि सरकार अनुशासनमा अलिकति पछाडि पर्या हो कि यो अनुशासनमा विशेष गरी सम्बन्धित मन्त्रालयहरू पछाडि पर्या हो कि भन्ने चाहिँ देखिया छ। तर समग्रमा यो अहिलेको बजेट चाहिँ नि केही हदसम्म यथार्थ चित्रण गरेर जसले गर्दा सम्बन्धित भएर 19 खरब 64 अरबको बजेट ल्याएको।
ओ
तर त्यो बजेटको समस्या कहाँ छ भनेर भन्दाखेरि भोलिको दिनमा राजस्व 13 खरब 15 अरब उठाउने भन्ने छ जुन अब बाँकी चाहिँ नि 19 खरब भनौँ 53 अरब चाहिँ नि अनुदानबाट, अनुदान अहिले पनि हामीसँग धेरै उठ्न 17 अरब जति, 17-18 अरब उठ्यो, जब 52 अरबको अनुदानको कुरो गरेका थियौँ हामीले होइन अहिलेसम्म होइन।
हजुर, ओ हजुर हजुर
त्यसले गर्दाखेरि अब समस्या कहाँ छ भनेर भन्दाखेरि अब बाह्य स्रोतबाट बाह्य ऋण चाहिँ नि हामी 2 खरब कति 33 अरब भनेका छौँ, आन्तरिक रूपमा चाहिँ नि आन्तरिक ऋण 3 खरब 62 अरब भनेका छौँ, जसले गर्दाखेरि जुन न्यून हुने करिब 595 अरब रुपियाँ चाहिँ नि हामी यसरी उठाउने भनेर भनेका छौँ। र आन्तरिक ऋण उठाउने भनेको बजारमा भएको पैसा सरकारले उठाउने हो। बजारमा भएको पैसा सरकारले उठाउने बित्तिकै बजारमा ब्याज दर वृद्धि भइसकेपछि आर्थिक क्रियाकलापलाई असर गर्छ र उद्योग व्यवसाय र निजी क्षेत्रमा जाने पैसा सरकारले उठाएर यदि ठुला आयोजनाहरूमा खर्च गर्यो भने त त्यो नराम्रो होइन, तर उठाएर अहिले जुन योभन्दा अगाडिका दिनहरूमा भए र ब्याज दर वृद्धि भयो, बजारमा पैसा नहुनु, सरकारले उठाएर खर्च नगरिदिनु र गलत ठाउँमा खर्च गर्नाले त्यसले चाहिँ नि राम्रो म्यासेज दिँदैन।
हजुर,
त्यस कारणले गर्दाखेरि अलिकति मुद्रास्फीति 5.5% र 6%को आर्थिक वृद्धि भनेको मुद्रास्फीति त यो लडाइँले नै अहिले अझ फेरि युक्रेन र रसियाको त छँदैछ, त्यसमा पनि इजरायल र इराकको चाहिँ नि अहिले सिज फायर त भएकै छ।
हो, इजरायल इरान
अब हाम्रो समस्या के भनेर भन्दा उनीहरूसँग हाम्रो व्यापारको भन्दा पनि इजरायलसँग त करिब 1 अरबभन्दा बढीको चाहिँ नि हाम्रो आयात गर्छौँ भने निर्यात चाहिँ हामी धेरै गर्दैनौँ, 5 करोड जतिको होला निर्यात। यता पनि हाम्रो इरानसँग त हाम्रो कति 85 लाख जतिको चाहिँ नि निर्यात हो, आयात चाहिँ नि 5-6 करोडको चाहिँ नि इरानसँग भन्दा पनि इजरायलसँग हाम्रो फरक पर्ने हो। तर फरक पर्ने हुँदाखेरि पनि अर्को तेलले गर्दा तेलको चाहिँ नि हाम्रो मेन स्रोत चाहिँ नि क्रुड आयल जुन चाहिँ नि त्यो चाहिँ नि हामी भारतबाट लिने भए हुनाले भारतले अत्यधिक रूपमा चाहिँ नि त्यहाँबाट असर गर्छ कि भन्ने स्थिति हो।
हो नाकाबन्दी लगाइदिन सक्छ, विगतमा त हामीलाई गरेकै हो नि।
तर हर्मोज भन्ने जुन छ यिनीहरूको सानो त्यो भनौँ कि एक किसिमले समुद्री त्यो नाका अत्यन्त साँगुरो खालको हर्मोज त्यो एरिया चाहिँ नि इरानमा पर्ने भए हुनाले यदि चाहिँ नि इरानले त्यसलाई रोकिदियो भने चाहिँ नि संसारको चाहिँ नि 20 देखि 25% सम्म त्यहाँबाट तेलहरू चाहिँ नि जाने ठाउँ भए हुनाले त्यसको असर र अहिले जुन भारतले लिने क्रुड ओइलमा पनि यो असर पर्छ भन्ने।
हजुर,
तर भारत चलाक भएर अहिले करिब आयात गर्ने तेलको चाहिँ नि 44 देखि 45% सम्म चाहिँ नि रसियासँगै लिएको हुनाले हामी त्यतिको आत्तिनु पर्ने स्थिति चाहिँ नि अहिले देखिँदैन। त्यस कारणले गर्दाखेरि तेलका सन्दर्भ त्यसले गर्दा मुद्रास्फीति 4-5.5% अहिले त अब 2.77 भनेको छ, त्यो अलिकति मान्छेले सुन्दा पनि अलि त्यति पत्याउँदैनन्।
तेलका सन्दर्भमा
त्यसले गर्दाखेरि यो मुद्रास्फीति चाहिँ नि हामी कहाँ क्यालकुलेसन गर्दा यो अलिकति यथार्थ परत गर्नको लागि इभ्यालुएसन मूल्याङ्कन कोही अरू अर्कै संस्था भने तथ्याङ्क विभागलाई नै दिएर आगामी दिनमा गर्ने कि भन्ने कुरा पनि हो। किन मेरो बेला पनि त्यो कोसिस गरेको त तथ्याङ्क विभागसँग हामीसँग त्यो संयन्त्र नभए हुनाले गाह्रो पर्छ भन्ने कुरा भयो। तर मैले त के भनिरहेको छु भन्दा राष्ट्र ब्याङ्कले आफैले बरु मुद्रास्फीति तोक्ने, तर उसले चाहिँ नि सपोर्ट गरेर चाहिँ नि मूल्याङ्कन गरेर यति भयो भन्ने गऱ्यो भने अलिक पब्लिकलाई पनि पच्ने खालको चाहिँ नि मुद्रास्फीतिको आउँछ कि 2.77 भने बजारमा भाउ त बढिरहेछ, मजाले सकिँदैन होइन, महँगी छ।
ओ हो, बजार महँगी छ हेर्नुहोस् त।
त्यसले गर्दाखेरि यी तथ्याङ्कहरूले के देखाउँछ भनेर भन्दाखेरि नेपालको अलिकति सकस चाहिँ नि अर्थतन्त्रमा हुने स्थिति चाहिँ छ, तर बिस्तारै अलिअलि अलिअलि गरेर तङ्ग्रिने स्थिति। अब आउँदो दिनमा मौद्रिक नीतिको रूप के हुन्छ र ल्याएको नीतिलाई चाहिँ नि व्यापारी व्यवसायी लगायत पब्लिकले कसरी एक्सेप्ट गर्छन्, ल्याएको नीतिलाई उनीहरूले कसरी एक्सेप्ट गर्छन् कि राम्रोसँग ओहो राम्रो लिएर आयो भोलि परिवर्तन गर्दैन, यहाँ त भूत प्रभावित कर लगाइदिने, पुराना नीतिगत कुराहरू एउटा पार्टी गएर अर्कोले उल्टाइदिने, फेरि त्यसले गर्दाखेरि पैसा भन्ने चिज लगानी गर्ने, लिएर लगानी गर्ने चिजमा
हो ओ छिनछिनमै परिवर्तन हुन्छ हेर्नुहोस् त। खेलासी गर्ने।
खेलाची गर्ने स्थिति जुन रूपमा चाहिँ नीतिगत रूपमा छ त्यसमा चाहिँ नि पब्लिकलाई विश्वास दिलाउनु पर्यो, तब पब्लिकले पैसा लगानी गर्ने हो, बजार चलायमान हुने हो।
त्यही भएर अहिले ठप्प भएको होला पब्लिकमा होइन, जनतामा त निराशा छ, गरी खान्छु भन्ने वातावरण छैन, त्यसले गर्दाखेरि उहाँहरू बरु लगानी नगरी चुप लाएर घर बस्ने भन्ने स्थितिमा पुग्नुभयो होइन।
त्यही एकदम एकदम छैन। चुप लाएर घर बस्न पनि मिलेन, चुप लाएर घर बस्ने भन्दा पनि अलिअलि जोरजाम गरेर विदेशै जाउँ भन्ने। अब विदेशको पनि समस्या के भयो, यो गल्फ कन्ट्रीमा यो वारले गर्दा यसले असर गर्छ कि भन्ने अर्को तनाव पनि छ नि, किन प्रशस्त रेमिटेन्स आउने र नेपालीहरू जाने ठाउँ त यी के अरे
हो, यसले पनि धक्का पुर्याउँछ हामीलाई फेरि।
पुऱ्याउँछ। रेमिटेन्स कम हुने बित्तिकै अर्थतन्त्रमा त हाम्रो सिधै रेमिटेन्समा निर्भर हो, विप्रेषणमा निर्भर अर्थतन्त्र। किन हाम्रो यो जो रूपमा जुन रूपमा सरकारले विभिन्न नीतिगत कुराहरू, आर्थिक नीतिहरू लगायत हरेक कुराहरू लिएको छ, त्यसको आड भरोसा त विप्रेषण हो।
ओ हो,
विप्रेषणै भोलि कम हुने बित्तिकै त त्यसले त ठुलो समस्या देशमा त ल्याउँछ।
हाम्रो ढाडे बाँच्ने भयो नि।
बस बस एकदम एकदम।
हेर्नुहोस् त, त्यो यसमा गम्भीर छ त सरकार। एक वर्ष पारको दुई ठुला पार्टी मिलेर बनेको सरकार छ। उहाँहरूले नै भन्नुभएको थियो अब राजनीतिक एजेन्डा होइन, आर्थिक एजेन्डामा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्नुभएको थियो। त्यो सिरियस देख्नुहुन्छ?
होइन, यो तपाईँले जुन भनेअनुसार चाहिँ नि एकदमै सही कुरा हो। किन हिजोको दिनमा जब सरकार निर्माण गर्दाखेरि सैद्धान्तिक रूपमा होइन, किन भन्दा एउटा सिद्धान्तै फरक भएका पार्टीहरू मुलुकको हितको लागि, मुलुकको स्वार्थको लागि हामी सैद्धान्तिक पृष्ठभूमिलाई नहेरिकन हामी देशलाई उन्नति गर्नको लागि एक भएका छौँ भन्ने म्यासेज दिएर आउनुभयो हो।
हो,
तर त्यो म्यासेज दिए अनुसार चाहिँ नि काम कारवाही चाहिँ नि अलिकति अगाडि बढ्न नसकेका हो कि भन्ने चाहिँ नि मान्छेलाई फिल चाहिँ नि भएको छ। सही कुरा हो तपाईँले भन्ने।
भनेपछि सरकारले आर्थिक गतिविधिमा चाहिँ त्यो खालको पाइला चालेको छैन, कार्यक्रमहरू त्यो खालको ल्याउने, नीति ल्याउने, अब बजेट त ल्यायो होइन, ल्याउन त
अब अहिले होइन त्यो गर्ने भन्दा पनि बजेट ल्यायो, बजेट ल्याउने क्रममा चाहिँ नि दुई चारवटा कुराहरू नराम्रा छैनन्, राम्रा छन्।
हजुर
तपाईँको भनौँ न हद जग्गाको हदबन्दी लगायतका कुराहरूदेखि लिएर 2 वर्षमा चाहिँ नि चैते धानमा आत्मनिर्भर हुने, 22 जिल्लामा त्यो व्यवस्था गर्ने भन्ने यो महत्त्वाकांक्षी आयोजनाहरू, जसले गर्दाखेरि अब जेएनजी लगायत त्यो पुस्तालाई चाहिँ नि र स्टार्टअप यिनीहरूलाई 10 करोडसम्मको लागि चाहिँ नि आयकर चाहिँ नि 5 वर्षको लागि चाहिँ तिर्नु नपर्ने लगायतको हो।
हजुर ओ
अब महिला उद्यमी लगायत यिनीहरूलाई सेवा शुल्क लगायतको चाहिँ नि पैसा तिर्नु नपर्ने लगायतका कुराहरू। र अर्को चिज के हो छ भनेर भन्दाखेरि स्वेट सेयरको व्यवस्था चाहिँ गर्ने र एउटा उदारो कानुनको रूपमा जुन एउटा कानुन लिएर आउने भन्ने कुराहरू लिएर आएको छ।
नयाँ कुरा। हजुर
यी र जग्गाको हदबन्दी चाहिँ नि उद्योग व्यवसाय गर्नेलाई लगायत उद्योग व्यवसायलाई केही करका दरहरूमा सहुलियत पनि दिएको कुराहरू छ। यसले के देखाउँछ भनेर भन्दाखेरि केही गर्न खोजेको। त्यस्तै गरी अब चालु पुँजी कर्जाको रूपमा चाहिँ नि कार्यशील कर्जालाई चाहिँ नि सहुलियत रूपमा त्यसलाई बिस्तारै बढाउने वित्तीय क्षेत्रमा, जसले गर्दाखेरि उद्योग व्यवसायलाई सहज होस्, ऋण तिर्न ब्याज तिर्न सहज होस्, त्यो वातावरण बनाउने दिने भनेर मौद्रिक नीतिका केही मुख्य बुँदाहरू पनि हालिदिएको छ, जसले गर्दा त्यो मौद्रिक नीतिमै आउनुपर्ने बुँदाहरू हो, तर बजेटमै हालेर ल्यायो भने अलिकति सिरियस छ भन्ने चाहिँ नि यसले देखाउँछ, नदेखाउने होइन।
ए ओ हजुर हजुर
तर भोलिको दिनमा कार्यान्वयन पक्ष कतिको मजबुत हुन्छ, कार्यान्वयन किन गर्न सक्छ कि सक्दैन भन्ने भोलि हेर्नुपर्ने हुन्छ।
हो, भर पर्न सक्ने स्थिति छ कि छैन कार्यान्वयनको पाटोमा चाहिँ? हिजो विगतमा पनि बजेट बनेकै हुन् होइन?
विगतमा हेर्दा तपाईँलाई के भनौँ भन्दा विगतमा पनि बडो तामझामका साथ आउने हो, बडो तामझामका साथ चाहिँ नि बजेट आउने हो र कार्यान्वयन हुन्छ भन्ने हो। 6 महिनामै संशोधन बजेट संशोधन हुने हो। यो पटक पनि भनौँ न 18 खरब 60 अरबको बजेट के अरे 16 खरब 92 अरबमा ल्याएर संशोधन मध्य अवधिमा भयो हो।
ओ
त्यसपछि पछिल्लो समय चाहिँ नि 16 खरब कति 65 अरबको हाराहारीमा भयो, जसले गर्दाखेरि राजस्व पनि त्यही रूपमा संशोधन हुने यो चलन छ। त्यही चलन भएको हुनाले पुँजीगत खर्च हामी गर्न सकेका छैनौँ। हुँदाहुँदा योभन्दा अगाडिको साल त पुँजीगत खर्च भन्दा पनि सावा र ब्याज तिर्ने पैसै बढिराखेको थियो होइन, भनौँ एक किसिमले।
ओ ओ हो,
अब अहिले कमसेकम पुँजीगत खर्च 4 खरब 7 अरब राखेको छ, सावा र ब्याज तिर्नलाई 3 खरब 75 अरब राखेको छ। योभन्दा अगाडि त्यो पनि थिएन, सावा र ब्याज तिर्नलाई चाहिँ नि 3 खरब 7 अरब, पुँजीगत 3 खरब 2 अरब भनौँ एक किसिम। त्यसले गर्दा यो स्थितिले के देखाउँछ भनेर भन्दाखेरि हामी कमिटेड छैनौँ।
हजुर हजुर,
मौखिक रूपमा चाहिँ नि हामी एकदम कमिटेड देखाउँछौँ, भित्री रूपमा चाहिँ नि हामी सिरियस, इमान्दारिता र सिरियस छैनौँ अर्थतन्त्रलाई अगाडि बढाउने रूपमा भन्ने चाहिँ नि स्पष्ट हिजोको दिनमा देखेको हुनाले विश्वास गर्ने आधार चाहिँ नि म देख्दिनँ।
ओ इमान्दारिता भएन के? हो, आज पनि उहाँहरूको पर्फर्मेन्स हेर्ने हो भने, प्रेजेन्टेसन हेर्ने हो भने त त्यति हल्कै देखिन्छ नि त होइन? जुन रूपमा चाहिँ उहाँहरू बढ्नुपर्ने हो होइन, अर्थतन्त्रको रूपमा, आर्थिक गतिविधिका रूपमा, लगानीका रूपमा, कृषिका रूपमा जुन रूपमा जानुपर्ने त्यो पर्फर्मेन्स त भेटिया छैन नि त अहिले।
छैन, त्यो अहिले देखिया छैन।
यो यहाँहरूले सुझाव त दिनुभयो होला नि त, पूर्व गभर्नर हुनुहुन्छ, अनुभव छ यति धेरै।
होइन, होइन, हामीले भन्ने भने अब तपाईँहरूकै जस्तै मिडियाबाट भन्ने हो, व्यक्तिगत रूपमा उहाँहरूले बोलाउँदाखेरि गएर भन्ने हो कति चिजहरू।
हजुर,
त्यसले गर्दाखेरि के हुन्छ भनेर भन्दा तपाईँको उहाँहरूले अब त्यसलाई कति सिरियसली लिनुहुन्छ भन्ने हो।
यही गति र मतिमा यो आर्थिक पोलिसी छ नि, यसबाट हामी अगाडि बढ्न सक्छौँ कि केही सच्याउनु पर्नेछ?
अब होइन, नेपालमा एउटा के छ भन्दा तपाईँ स्पष्ट हुनुहोस्, हामी सबै स्पष्ट हुनुपर्छ, कहिले पनि नराम्रो नीतिगत कुराहरू आएन होइन।
हजुर,
सधैँ सधैँ हामी पछाडि केमा पऱ्यौँ, चाहे आर्थिक क्रियाकलापको होस् चाहे अरू क्षेत्रको होस्, सबै राम्रो छ, एकदमै राम्रो राम्रो आएका छन्। तर कार्यान्वयन पक्ष चाहिँ नि अत्यन्त फितलो, त्यसमा सिरियसनेस नहुँदाखेरि उदाहरणको लागि तपाईँलाई एउटै उदाहरण दिउँ कि FATF यो सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा लगानी सम्बन्धी एसिया प्यासिफिक ग्रुप APG ग्रुपले एक वर्ष अगाडि नै तिमीहरूले यो यो काम पुरा गर्यौ भने तिमीहरू ग्रे लिस्टमा पर्दैनौ भनेर पठाइसकेका थियो। 23मा नै, 2023मा नै उनीहरूले भनिसकेका थियो, एलर्ट गरेको थियो।
2023मा नै अलर्ट गरिसकेका थियो।
त्यति बेला नै हामीले काम सुरु गरेको भए हामी चाहिँ नि सायद जब विधेयकहरू हामीले पास गऱ्यौँ, जो पछि त पास गऱ्यौँ हामीले, त्यो गरेको भए हामीलाई चाहिँ नि हामी ग्रे लिस्टमा पर्दैन थियौँ।
हो
त्यो हुँदा हुँदै पनि अब अहिले पनि 2 वर्षको समय हामीले लिएका छौँ। 2 वर्ष हामीले 2 वर्षभित्र हामी ग्रे लिस्टबाट निस्किन्छौँ भनेर, जबकि तपाईँको मङ्गोलिया 8 महिनामै ग्रे लिस्टबाट निस्किएको छ।
हो
मङ्गोलिया पनि परेको थियो 19मा होइन।
ओ हो, हजुर हजुर,
अब आइसल्यान्ड परेको थियो एक वर्षमा, माल्टा परेको थियो एक वर्षमै निस्किएको थियो।
के देशहरू छन्?
कति बारम्बार परेका छन् भनौँ, पाकिस्तान, कम्बोडिया, नाइजेरिया लगायत बारम्बार परेका देशहरू पनि हुन्। त्यसले गर्दा हामी पनि दुईचोटि पऱ्यौँ, यो 2008-14मा निस्क्यौँ, अब अहिले फेरि पऱ्यौँ। किनभने अपग्रेड भइरहनुपर्छ, यसमा हामी सिरियसनेस नहुँदाखेरि हामीले त्यसले गर्दाखेरि तपाईँले अहिले भनेको कुरालाई यही नै हो कि हामीले कुनै चिजमा कमिटेड गर्छौँ तर कतिको सिरियस छौँ भने हामी देखाउन चाहिँ नि सकेका छैनौँ। त्यसले गर्दा अन्तर्राष्ट्रिय दाती निकाय संस्थाहरूले पनि नेपालको काम क्रियालाई, काम कारबाहीलाई चाहिँ नि त्यतिको विश्वासको साथ चाहिँ नि हेर्ने स्थिति चाहिँ नि देखिँदैन।
हो, विगतमा हामीले इतिहास पनि हेर्न सक्छौँ, जुन सहयोग, सपोर्ट, अनुदान, ऋण जे जे पाएका थियौँ त्यो घटिरहेको छ नि होइन र अहिले मुलुकको सन्दर्भमा?
घटेको छैन।
त्यो एकदमै घटिया छ। तपाईँले भने जस्तो विगतको स्थिति भन्दा पनि अब अहिले तपाईँलाई भन्दाखेरि विगतमा हामीले सहज, मैले अहिले तपाईँलाई भने नि 52 अरब चाहिँ नि हामीले अनुदान खोजेका थियौँ। अब 52 अरब हामीले अनुदान कति 16-17 अरब जति भन्ने मैले बुझे अनुसार पाउनै सकिएन।
हजुर।
यो पटक हामी 53 अरब राखेका छौँ, कति आउँछ? किन अनुदान भनेको त्यो बडो मुस्किलले त्यो देशलाई कन्भिन्स गरेर उसको पनि चित्त बुझ्ने ठाउँमा, हाम्रो पनि इन्ट्रेस्ट दुइटैको मिलेको ठाउँमा जहाँ चाहिँ नि त्यो अनुदान हो तिर्नु नपर्ने भोलि त्यो चिजलाई चाहिँ हामी कन्भिन्स गर्नु छ। हाम्रो भनौँ न कुटनीतिक क्षमता कतिको महत्त्वपूर्ण हुन्छ यति बेला।
ओ ओ अब अन्तर्राष्ट्रिय स्तरमा हाम्रो पर्फर्मेन्स कस्तो छ होइन, कुरा हेरिन्छ नि।
त्यसले गर्दाखेरि आर्थिक कुटनीतिलाई अगाडि सबै हेरिन्छ। त्यसले गर्दाखेरि त्यो स्थितिलाई हामीले मजबुत बनाउनु पर्ने स्थिति। अब अहिले त हामीलाई के लाग्यो भन्दा अस्ति एउटा तपाईँलाई यही सन्दर्भमै भनौँ, अस्ति एउटा कुनै देशको चाहिँ नि एकजना महामहिमसँग, ठुलो धनी देशको, नाम नभनौँ, धनी देशको महामहिमसँग कुरा गर्ने सन्दर्भमा म गर्ने सन्दर्भमा नेपालले आफूलाई चाहिँ नि ग्रे लिस्टबाट निकाल्नुपर्छ।
हजुर हजुर।
किन भन्दा अब नेपालले बार्गेन पावर यसले कम गराउँछ नेपालको, कि त्यसले गर्दा शर्तमाथि शर्त राखेर चाहे वर्ल्ड ब्याङ्क होस्, चाहे आइएमएफ होस्, अरू दाती निकायहरू, कुनै दिने संस्थाहरू, ऋण दिने संस्थाहरू, सहयोग गर्ने संस्थाहरूले चाहिँ नि अब शर्तमाथि शर्त राख्छन्, दिन्न पनि भन्न सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि नेपालमा लगानीको वातावरण छ, नेपाल राम्रो देश हो बनाउनको लागि पनि जति सक्यो छिटो तिमीहरू ग्रे लिस्टबाट निस्क्यो भनेर भन्ने म्यासेज छ।
ओ
अब यसलाई मुलुक सञ्चालन गर्ने राजनीतिक दल नेपाली काङ्ग्रेस र एमाले, अहिले त नेपाली काङ्ग्रेस एमालेको सरकार छ, उहाँहरूले अब यसलाई कति त्यही भने अब उहाँहरूले कसरी यसलाई लिनुहुन्छ यो चाहिँ नि अत्यन्त महत्त्वपूर्ण कुरा हो।
ओ हो, हेर्नुहोस् त कति गर्वको साथ भन्नुहुन्छ फेरि।
त्यसले गर्दा किन त्यसरी म्यासेज संसारभरि गइरहेछ,
अब विश्वमा हामी ग्रे लिस्टमा परेका छौँ, अर्को तनाव त्यहाँ छ, अर्को तनाव देशै अर्थतन्त्रमा शिथिल भइसक्यो होइन, थिलथिल परिसक्यो, बेरोजगारको उस्तै समस्या छ, बजारमा त्यस्तै महँगी छ, भ्रष्टाचार मानव तस्करी त्यसै गरी होइन हाम्रो वरिपरि घुमेका छन्।
शिथिल छ।
अनि मुलुक त अब रहन्छ त? हेर्नुहोस् त यो गतिमतीले हामी त
अब यसले होइन, यो यसले के दिन्छ भन्दा यो सुध्रिने मौका पनि हो। हेर्नुहोस्, किन सुधार चान्स हो, सुशासन अब मजाले गर्न सक्ने सकिन्छ।
चान्स हो। हजुर
यो सुधार्ने नियम कानुनहरू, नीतिगत कुराहरूलाई कार्यान्वयन गरेर चाहिँ नि अगाडि बढाउने यो मौका हो। यसलाई पोजिटिभ वेबाट ल्याउन, देश सिद्धियो भ्याइयो भन्ने जुन भाष्य एउटा खडा गरिरहेको त्यो होइन, यो देश हो।
हजुर।
किन भनेर भन्दा तपाईँलाई बताउँदाखेरि हाम्रो त भर्खर भर्खर ऊ भएको देश हो। किन नियम कानुन भर्खर छ, संविधान नयाँ भनेको देशको मूल कानुन भनेकै संविधान हो। भर्खर भनौँ कि 72मा संविधान आएको, त्यही संविधानलाई आधार बनाएर विभिन्न नियम कानुनहरू बनाइछ गएको छ।
ओ सङ्घीयतामा गयौँ हामी भनौँ न,
त्यसले गर्दाखेरि अब हाम्रा अवसरहरू प्रशस्त छन्। त्यसले गर्दा यस्तो अवसर भएको ठाउँमा अब होइन त्यही हो खेर, अब यो यसलाई खेर गर्न दिनु भएन।
खेर गयो अवसर हेर्नुहोस् त।
तपाईँले अब सङ्घीयताको कुरो गर्नुभयो, सङ्घीयताको अर्थै के हो भनेर भन्दा सन्तुलित रूपमा विकास होस् हरेक क्षेत्रको भन्नको लागि सङ्घीयताको महत्त्व हो। तर अब सङ्घीयतामा यस्तो भयो कि केन्द्रमा पनि खर्च हुँदैन पैसा, प्रदेशमा पनि पैसा खर्च नहुने, स्थानीय निकायमा पनि पैसा खर्च नहुने, स्थानीय निकायमा पनि खर्च नहुने, प्रदेशमा पनि एभरेजमा 50-45% भन्दा खर्च नहुने, पुँजीगत खर्च भनौँ न त।
ओ
अनि अर्को चाहिँ नि प्रदेशको चाहिँ नि सधैँ माथि हेरेर बस्ने, केन्द्रमा नै मुख ताक्ने, हरेक उसको लागि उसले आफ्नो क्षमता अनुसार गर्नै सकेन।
हो।
जबकि प्रदेशलाई पूर्ण रूपमा तिमी आफ्नो क्षमता अनुसार त्यो क्षेत्रको विकास गर भने स्थानीय निकायलाई पनि त्यही हो। त्यस्तो स्वायत्त ऐन नै छ स्थानीय निकायको। त्यसले त्यो हुँदा हुँदै पनि हामी अगाडि बढ्न सकिरहेको छैनौँ।
त्यसमा पनि योजनाहरू कार्यक्रमहरू बेच्ने बिक्री गर्ने सम्म पनि पुग्यौँ हेर्नुहोस् त।
त्यसले गर्दा अब के गर्ने
यस्तो डामाडोलको स्थिति छ नि मुलुकमा। जे हो त्यो त हामीले भन्नै पर्यो, हामीले खबरदारी गर्ने हो होइन। जस्तो कि नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिमा अपचलन भयो भने समीक्षा गर्छ, यो कारण चाहिँ के हो?
होइन, एउटा चिज सुन्नु, अब यो के हो भनेर भन्दा तपाईँले मौद्रिक नीतिमा अपचलन भन्दा पनि नेपाल राष्ट्र ब्याङ्कले 3-3 महिनामा समीक्षा गर्ने, किन अरू अरू देशहरूमा चाहिँ नि 1 महिनाभित्र, 15 दिनभित्र, 7 दिनभित्र हुन्छ।
छोटो छोटो समयमा। ए त्यति
किन त्यति छिटो? कारण के भनेर भन्दा पैसाको मुभमेन्ट यति फास्ट हुन्छ, प्रविधिले गर्दाखेरि पैसाको मुभमेन्ट, पैसा अत्यन्त छिटो गतिशील हुन्छ, त्यसले प्रभाव पार्ने क्षेत्रहरूलाई अत्यन्त सूक्ष्म रूपले मूल्याङ्कन गर्नुपर्ने हुन्छ विभिन्न मौद्रिक औजारहरू प्रयोग गरेर। हाम्रो के भयो भनेर भन्दा बजारमा पैसा छैन, अब के गर्ने, मौद्रिक उसमा अब 6 महिना हाम्रो मध्यावधि समीक्षामा बल्ल हेरौँला बजारमा पैसा पठाउने भन्ने चलन थियो। त्यसले गर्दा त्यसलाई हटाएर 3 महिनामा गर्दाखेरि कमसेकम एटलिस्ट 3 महिनासम्म त बजारमा कुन स्थिति हुन्छ त्यो देखेर छिटोभन्दा छिटो कुनै नीतिगत परिवर्तन गर्नु परेमा या नयाँ नीति लिएर आउनु परेमा, हटाउनु परेमा र नयाँ कुनै औजार प्रयोग गर्नु परेमा चाहिँ नि त्यसले सहजता लिएर आइदिन्छ, जसले गर्दा नयाँ प्रविधिको प्रभावलाई न्यून गर्न खोज्छ भन्ने।
ए यो धेरै छिटो होइन त्यसो भए, धेरैको जिज्ञासा पनि छ कि यो किन छिटो भयो भनेर।
होइन होइन ए होइन, एकदम तपाईँले भनेको जिज्ञासा हुनुको कारण के भन्दा लामो समयसम्म यो एउटै किन प्रविधि सबभन्दा एउटा हामीले के बुझ्नु पर्यो भन्दा संसारमा प्रविधिको विकासले सबभन्दा छिटो असर पार्ने क्षेत्र ब्याङ्किङ तथा वित्तीय क्षेत्र हो।
ओ
त्यसले गर्दाखेरि ठगी पनि त्यही हुन्छ, अर्थतन्त्रलाई छिटो उचाल्ने पनि त्यही क्षेत्र हो, छिटो धाराशाही बनाउने पनि त्यही क्षेत्र हो, होइन? त्यसले गर्दाखेरि त्यो क्षेत्रमा अत्यन्त संवेदनशील भएर चाहिँ नि केन्द्रीय ब्याङ्कले नीतिगत सुधारहरू गर्नुपर्ने भए हुनाले अरू विकसित देशहरूमा त एक एक हप्तामा कति अत्यन्त सेन्सिटिभ भएर हप्ताको 2 दिन पनि त्यो नीतिगत कुराहरू परिवर्तन गरिरहेको हुन्छ। र हामी कहाँ चाहिँ नि नीतिगत कुराहरू परिवर्तन गर्न र नीति लिएर आउनको लागि दिइन्छ, तर हामी कहाँ 3 महिनामा समीक्षा गर्ने हो, परिवर्तन गर्ने भन्दा पनि ए यो ल्याएको हो नीति चाहिँ ठिक चाहिँ छ, मौद्रिक नीति 1 वर्षको लागि ल्यायो, 3 महिनामा फेरि समीक्षा गरेर त्यसको असर के परेको छ, ए हटाउनु पर्ने हो कि ए गलत भयो कि, अन्तर्राष्ट्रिय स्थिति के छ, किन भनेर भन्दाखेरि नेपालमा मौद्रिक नीति ल्याउनु भनेको मतलब यहाँको आन्तरिक बजारलाई मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि मध्यनजर राखेर वर्ल्ड ब्याङ्क, IMF विशेष गरी संस्थाहरू लगायत अरू वित्तीय क्षेत्रका कुराहरूलाई पनि ध्यान दिएर जसले गर्दाखेरि उनीहरूको कुरा र जसले गर्दा र आन्तरिक रूपमा पनि देखिएको अर्थतन्त्रमा देखिएको कुराहरूलाई र वित्तीय क्षेत्रमा देखिएका स्थितिलाई चाहिँ सम्बोधन गरेर लिएर आउनुपर्छ।
ओ हजुर
बजेटमा त्यो परेन, बजेटमा आन्तरिक रूपमा हेरे मात्रै भयो। बजेटको चाहिँ के विशुद्ध आन्तरिक रूपमा चाहिँ नि हेरेर अब आफूलाई बाहिरी कुराहरूसँग केही राख्नु छ भने राखे भयो, लगानी सम्बन्धी कुराहरू लगानी आकर्षण गर्ने नीतिहरू तिनीहरू अन्तर्राष्ट्रिय स्तरमा के छ त्यो ल्याए भयो, नै भने अरू चिजहरू चाहिँ बजेटमा आन्तरिक अर्थतन्त्रलाई चलायमान गराउनको लागि नै लिएर आउँछ।
हजुर
जब मौद्रिक रूपमा चाहिँ नि के हुन्छ, अन्तर्राष्ट्रिय रूपमा देखिएका परिवर्तन र भित्री देशको भित्र आन्तरिक रूपमा देखिएका परिवर्तनलाई सामञ्जस्य गरेर चाहिँ नि मौद्रिक नीति ल्याउनु पर्छ, त्यो बाध्यता नै हो।
सङ्गीत अनुसार केही रूपान्तरण भएको छ त यसमा मौद्रिक नीतिमा?
मौद्रिक नीतिमा सङ्घीयता अनुसार रूपान्तरण भन्दाखेरि तपाईँलाई एउटा के भनौँ भनेर भन्दाखेरि अब त्यो अनुसार भन्दा मौद्रिक नीति विशुद्ध मुद्रास्फीति र म्याक्रो इकोनोमिक ब्यालेन्स भनौँ न, समष्टिगत अर्थतन्त्रलाई चाहिँ नि सन्तुलित राख्नको लागि मौद्रिक नीतिले काम गर्ने र मुद्रास्फीतिलाई हरेक प्रदेश देशैभरि चाहिँ नि एउटा मापदण्डमा फरक नहोस् भन्नको लागि अब सङ्घीयतामा वित्तीय रूपमा चाहिँ नि जुन रूपमा अगाडि बढाउनु पर्ने हो भोलिको दिनमा अब केन्द्रीय ब्याङ्कले नीतिगत कुराहरू लिएर आएर चाहिँ नि बिस्तारै अगाडि जानुपर्ने स्थिति चाहिँ नि हुन्छ।
हजुर त्यो सुझाव चाहिँ छ यहाँको, त्यो केही सुधार्नु पर्ने मौद्रिक नीतिमा?
त्यो छ सुधार्नु बिस्तारै गर्दै त्यो किन भन्दा त्यो गर्नुपर्ने स्थिति चाहिँ नि बिस्तारै, किन केन्द्रीय ब्याङ्कको दृष्टिकोणमा किन भन्दा वित्तीय क्षेत्र अत्यन्त सेन्सिटिभ हो, त्यसले गर्दाखेरि बजेट जस्तो कुरो पनि भएन, त्यस कारणले गर्दा यसलाई अत्यन्त सेन्सिटिभ रूपमा लिएर सङ्घीयतामा चाहिँ नि वित्तीय क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ नि महत्त्वपूर्ण कुरा चाहिँ नि आउनुपर्ने जस्तो लाग्छ मलाई।
आहा आहा ओ हजुर जस्तो राष्ट्र ब्याङ्कको भूमिकामाथि पनि केही खुल्दुली हुन्छ कि हरेक जनगुनासोहरू आउँछ, जति खेल्नुपर्ने त्यो भएन भन्छन्, के हो खास?
भन्नु न, भन्नु होइन, यो तपाईँले असुविधा दिए यो के हो भनेर भन्दा
अलि निद आयो भन्छन् कि
जति खेल्नुपर्ने भन्दा पनि होइन, मान्छेलाई सबैलाई खुसी पार्न सक्दैन।
भेटिएन भन्छन् कि झन् ब्याङ्कहरूले।
एउटा चिज तपाईँलाई के बताउँ भन्दा केन्द्रीय ब्याङ्कको गभर्नरले सबैलाई खुसी पार्न खोज्यो भने भनौँ न, ढुकुटी सञ्चालन गर्ने व्यक्तिले खुसी पार्न खोज्नुको अर्थ के हो?
हजुर
ढुकुटीमा भएको पैसा दिने हो, होइन? त्यसले गर्दाखेरि मन्त्री र सरकार र मन्त्री र गभर्नरको फरकै त्यही हो। मन्त्रीले सबैलाई खुसी पार्न सक्छ बजेटबाट, उसले दिने हो, बजारमा पैसा फाल्ने हो।
हजुर,
केन्द्रीय ब्याङ्कको चाहिँ नि वित्तीय स्थायित्वको लागि बजारमा छरपष्ट पैसा हुँदाखेरि उसले त्यो पैसालाई व्यवस्थित तरिकाले यो ठाउँमा बढी पठाउने, यो ठाउँमा कम पठाउने, कसरी भन्दा ब्याज दर बढी गरेर कम पठाउने, ब्याज दर कम गरेर धेरै पैसा पठाउने, विभिन्न क्षेत्रको कुन क्षेत्रको विकास गर्नलाई
बढी उत्पादन क्षेत्रको कुरा गरौँ, कृषि क्षेत्रको कुरा गरौँ होइन, उद्योगका कुराहरू हुन सक्लान् होइन।
कृषि क्षेत्र या कुनै या उद्योग कुराहरू कुनमा प्रायोरिटी सरकारले दिएको छ, सरकारले आर्थिक वृद्धिलाई प्रायोरिटी दिएको छ, मुद्रास्फीति यति राख्ने भनेको छ भनेपछि यो क्षेत्रमा यति पैसा गयो भने चाहिँ नि आर्थिक वृद्धि चाहिँ 6% हुन्छ।
ओ
उदाहरणको लागि 682 अरब रुपियाँ बजारमा ऋण लगानी भयो भने आर्थिक वृद्धि 6% हुन्छ भन्ने थियो। अब अहिलेसम्मको स्थितिमा 400 कति 300 कति 73 74 अरब मात्रै गएको छ बजारमा, 200 कति 50 अरब रुपियाँ जति जान सकेको छैन। त्यसले गर्दाखेरि 6%को आर्थिक वृद्धि हुन नसक्ने स्थिति छ। किन भनेर भन्दा अब 4.6%को मात्रै होला भन्ने अहिलेको स्थितिमा भनौँ, त्यसरी अनुमान गर्ने हो।
हजुर,
त्यस कारणले गर्दाखेरि सर बजेट भनेको विशुद्ध बजारमा पैसा फाल्ने र मौद्रिक नीति भनेको पैसाको व्यवस्थापन।
के तालमेल मिला छैन अर्थ मन्त्रालय र यो नेपाल राष्ट्र बैङ्कको बिचमा के समन्वय छैन, तालमेल छैन?
कहिले होइन, संसारमा कोही पनि तालमेल मिल्दैन। तालमेल मिल्यो भने त सरकारले पैसा फ्याल भन्छ, ब्याङ्कले पनि सबै पैसा बजारमा गर्नु के हुन्छ हालत। त्यसले गर्दाखेरि ब्याङ्क, केन्द्रीय ब्याङ्कको काम चाहिँ नि नियमन गर्ने हो।
हजुर,
त्यसले गर्दाखेरि उसको उद्देश्य के हो भन्दा सरकारले लिएको आर्थिक वृद्धिलाई चाहिँ सपोर्ट गर्ने र आर्थिक वृद्धिलाई सपोर्ट गरेर रोजगारी सिर्जना गर्ने दुईटा चाहिँ नि, र मेन उद्देश्य मुद्रास्फीतिलाई चाहिँ नि कन्ट्रोल गर्ने या मूल्य वृद्धि कन्ट्रोल गर्ने एउटा, त्यसकै आधारमा रहेर आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्ने दुईटा चाहिँ नि यो उहरू यो भूमिकामा पर्छ।
भूमिकामा पर्छ।
जसले गर्दाखेरि चाहिँ नि अब यो स्थितिमा तपाईँको भनौँ न सरकार जस्तै काम चाहिँ नि नेता जस्तै भएर सरकार जस्तै भएर केन्द्रीय ब्याङ्कको चाहिँ नि कोही पनि हिँड्दैन। त्यसले गर्दा केन्द्रीय ब्याङ्कलाई चाहिँ नि गाली गर्छ, बस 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 होइन, ऊ गर्ने नै त्यही हो होइन।
तर ब्याङ्कहरूलाई त चलायमान बनाउने, ब्याङ्कहरूमा के छ कसो छ भन्ने कुरामा त ऊ पुग्न सक्छ नि त, निर्देशन दिन सक्छ होइन, उसको कामै त्यही हो।
उसले ब्याङ्कलाई उसको कामै त्यो ब्याङ्कलाई चाहिँ नि गलत ठाउँमा लगानी नगर, गलत सही ठाउँमा पैसा लगानी गर। त्यसले गर्दा नियमन सुपरिवेक्षण बेला बेला गरिरहनु पर्ने ए मजाले भयङ्करै हुन्थ्यो होइन।
बैठक छलफल हुन्छ त? यहाँ गभर्नर हुँदा बोलाउनुहुन्थ्यो, के के गर्नुभयो यहाँले पनि सुनाउन त हामी।
मेरो पालीमा के गरेँ भने त अब जग जाहेरै छ होइन।
हजुर, त्यो पनि स्मरण गराउन जनतालाई।
तपाईँलाई एक दुईवटा स्मरण गर्ने सन्दर्भमा भन्दाखेरि सबभन्दा पहिला त तपाईँको म जाँदाखेरि नै पुँजी वृद्धि चाहिँ नि जुन छ, पुँजी वृद्धिको चाहिँ नि सबभन्दा 4 गुणा बढी पुँजी वृद्धि गरियो।
हजुर
जुन बेला चाहिँ नि 20वटा ब्याङ्क वित्तीय संस्था डुबेर समस्याग्रस्त भइसकेका थिए। केन्द्रीय ब्याङ्कमा एउटा विभागै थियो समस्याग्रस्त विभाग भनेर, जसलाई ब्याङ्क भोलि समस्याग्रस्त हुने बित्तिकै त्यसलाई बन्द गरेर अनि केन्द्रीय ब्याङ्कमा चाहिँ नि त्यस सम्बन्धी अनुसन्धान गरेर त्यसलाई चाहिँ नि लिक्विडेसनमा लैजाने भन्ने स्थितिमा। त्यसले गर्दा म जाने बित्तिकै केही ब्याङ्कहरू फेरि समस्याग्रस्त हुने स्थितिमा थिए। अब यसको आधार के त भनेर त्यहाँ ब्याङ्कमा भएका साथीहरूलाई सोधेर छलफल गरिसकेपछि पुँजी वृद्धि नै यसको चाहिँ नि पुँजी वृद्धि, पुँजी कम हुनाले डुबे, ऋण लगानी गरेको उठ्नु सकेन, जोखिम वहन गर्ने क्षमता अत्यन्त कम भयो, जसले गर्दा ब्याङ्क डुबे।
हजुर
त्यसले गर्दाखेरि पुँजी वृद्धि नगरी हुँदैन, पुँजी वृद्धि गर्नुपर्छ भन्ने सन्दर्भमा त्यति बेला 2200 अरब थियो, जसले गर्दा जुन 2 अरबको पुँजी गर्ने बेलामा चाहिँ नि 600 अरबको थियो कुल ग्राहस्थ उत्पादनको 600 अरबको मुलुकको सम्पत्ति भनौँ, र 2200 अरब हुँदाखेरि चाहिँ नि हामीले 8 अरब चाहिँ नि घोषणा गऱ्यौँ, दुई वर्ष टाइम दियौँ।
हजुर,
2 वर्ष टाइम दिएर ब्याङ्क वित्तीय संस्थालाई चाहिँ नि पुँजी वृद्धिको दियौँ, जसले गर्दाखेरि ब्याङ्क वित्तीय संस्था चाहिँ मजबुत भए।
डुब्नेबाट उकासे जोगिए।
अहिले नै भने होइन, धेरै हदसम्म राम्रो र जसले गर्दाखेरि ब्याङ्कले जोखिम वहन गर्ने क्यापेसिटी भयो भने ब्याङ्कले लगानी गर्ने क्षमता भयो, लगानी गर्ने क्षमताले गर्दा आज ठुल्ठुला हाइड्रो पावरदेखि लिएर सिमेन्ट कम्पनी एउटै ब्याङ्कले 16 अरब 17 अरब रुपियाँ जति लगाएर नै भने एउटा एक भनौँ न के अरे हाइड्रो पावर 1 मेगावाटको हाइड्रो पावरको लागि चाहिँ नि 7-8वटा ब्याङ्क जम्मा भएर गर्नु पर्थ्यो, त्यो स्थिति थियो।
हो
अहिले पुँजीको मजाले पुँजी चाहिँ नि ब्याङ्कहरूसँग भएर ठुल्ठुला आयोजनाहरूमा आफै लगानी गर्न सक्ने क्षमता छ।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ नि एउटा राम्रो नेपालमा जसले गर्दाखेरि त्यही आधारले गर्दा कर्जा विस्तार भएर चाहिँ आर्थिक क्रियाकलाप सायद इतिहासमै पहिलोचोटि लगातार 3 वर्ष 7% को हार 7.3% को भयो, 3 वर्षसम्म लगातार 73 74 74 75 75 76।
76
त्यसले गर्दाखेरि के देखिन्छ भनेर भन्दाखेरि त्यसको चाहिँ नि नेपालको अर्थतन्त्रलाई उकासेर कुल ग्रास्त उत्पादन वृद्धि गराउनेमा ठुलो योगदान भने अहिले करिब 61 खरब 7 अरबको जिडिपीमा अहिले बढेको छ।
हो हजुर।
यो चाहिँ नि दौरानमा चाहिँ नि कुल ग्रास्त उत्पादन वृद्धि गर्नेमा पनि ठुलो योगदान, रोजगारी सिर्जना गर्नेमा ठुलो योगदानदेखि लिएर हरेक भनौँ कि स्थानीय निकायमा ब्याङ्क वित्तीय संस्था पुगे अहिले। त्यति बेलादेखि तपाईँलाई भन्दाखेरि थिएन, जिल्ला थिएन हो बस हो।
काहीँ कति ठाउँमा थिएन, कति जिल्लामा थिएनन् होइन, मान्छेहरू ब्याङ्क खोज्नु पर्थ्यो, सदरमुकाममा आउनु पर्थ्यो।
अहिले ब्याङ्क वित्तीय संस्था तपाईँलाई पैसा कमाउनुलाई पैसा गर्ने मान्छेलाई अवसर प्रशस्त छ।
हो,
आफ्नै घर अगाडि ब्याङ्क वित्तीय संस्थाहरू छन्। ब्याङ्क वित्तीय संस्था मजाले प्रशस्त विस्तार भयो।
यहाँकै पालोमा विस्तार भए त्यसो भए।
3000 चान्चुन चाहिँ नि यो शाखाहरू थिए।
हजुर,
मैले छोड्दाखेरि 10,500 शाखाहरू चाहिँ ब्याङ्क वित्तीय संस्थाका देशका हरेक कुना काप्चामा ब्याङ्कका शाखाहरू, ब्याङ्क वित्तीय संस्थाका शाखाहरू प्रशस्त भए, जसले गर्दा ब्याङ्क मजबुत भएका हुनाले अर्को चाहिँ नि ब्याङ्क भोलि समस्याग्रस्त हुने स्थिति थिएन। त्यसले गर्दा त्यो एउटा थियो भने अर्को चिज त्यो तपाईँको पहिला मेरो बेलामा सभासद ब्याङ्कको अध्यक्ष सदस्य पनि हुन पाउने, यता सभासद पनि भएर विभिन्न समितिमा अध्यक्ष सदस्य हुन पाउने थियो। केन्द्रीय ब्याङ्कमा गइयो, साथीहरूसँग सल्लाह, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, मिल्दैन।
हो,
त्यसले गर्दाखेरि त्यसलाई पनि यो मिल्दैन कि सभासद हुने कि ब्याङ्कको अध्यक्ष सदस्य हुने भनेर करिब हुनु भएन कि नियम कानुन आफै बनाउने ब्याङ्कको, त्यही समितिमा बस्ने, ऐन कानुन भनौँ न, राष्ट्र ब्याङ्क ऐन, यो ब्याङ्किङ ऐनदेखि लिएर ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनदेखि लिएर ब्याङ्किङ कसुर ऐन पनि आफै बनाउने, यता आफै पनि ब्याङ्कको अध्यक्ष सदस्य हुने, कसरी मिल्यो र मिलेन भन्ने सन्दर्भमा कति 20-22 जना सभासदज्यूहरू चाहिँ नि त्यति बेला ब्याङ्कबाट आउट हुनुपर्ने स्थिति भयो।
दोहोरो भूमिकामा हुनु भएन। हजुर, हो, हजुर,
उहाँहरू सभासद मैले के भन्दा त्यो स्थिति त्यसरी भनौँ न एक किसिमले ब्याङ्क वित्तीय संस्थालाई एक किसिमले स्वतन्त्र र एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको व्यक्तिहरू नहुने स्थिति।
त्यो पनि तपाईँले हटाउनु भयो, त्यो प्रवृत्ति त्यो सफा गर्नुभयो भनौँ न। हजुर,
त्यसले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्क ऐन लगायतको ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन, विभिन्न ऐनहरू चाहिँ नि भनौँ त्यति बेला संसदबाट चाहिँ नि नयाँ कानुनी संशोधन भएर चाहिँ नि आए, जति दफाहरू हटाउनु पर्ने राख्नुपर्ने नयाँ कुराहरू। त्यसले गर्दाखेरि के देखिन्छ भनेर भन्दा योभन्दा पनि यस्ता त धेरै कुराहरू तपाईँले यत्रो कुरा सिएसआरको कुरा गर्नुहुन्छ, सिएसआर होइन, सिएसआरको कुरा त्यति बेला नै लिएर आइएको भूकम्पको बेलामा कुल अब भनौँ कि एक किसिमले नाफाको 1% चाहिँ नि ब्याङ्क वित्तीय संस्थाले अब सामाजिक उत्तरदायित्वको रूपमा खर्च गर्नुपर्ने भनेर आज सबैको आँखा त्यही सिएसआरमा परेको छ।
ओ हो ओ हो हो
त्यति बेला मौद्रिक नीतिमै लिएर आइयो, त्यो ल्याउने पनि कारण छ। किन भनेर भन्दाखेरि तपाईँलाई प्रश्न बताउँदा करिब 300वटा ब्याङ्क वित्तीय संस्थाले भूकम्पको बेलामा हामीलाई नेपालमा भूकम्पको बेलामा सरकारलाई चाहिँ नि जम्मा 1.5 महिना दिएको कति 12 करोड रुपियाँ मात्रै उठ्यो, कतिले दिँदै दिएन।
हो हो
नदिइसकिसकेपछि समाजबाट लिने समाजमा हामी छौँ नि, समाजबाट हामी ल्याएका छौँ भनिसकेपछि यसको यत्रो वर्ष नाफा कमाउनु भयो, अब त केही मुलुकलाई अप्ठ्यारो पऱ्यो भने सहयोग गर्नुहोस् भन्दा अत्यन्त न्यून सहयोग आइसकेपछि तोकेर नै केन्द्रीय ब्याङ्कले नाफाको 1% सामाजिक CSR चाहिँ नि कर्पोरेट सोसल रिस्पोन्सिबिलिटीको रूपमा है, व्यावसायिक सामाजिक उत्तरदायित्वको रूपमा चाहिँ नि खर्च गर्नुपर्ने भनेर त्यसले गर्दा त्यसका कति प्राव सबैले आँखा सरकारदेखि लिएर सबैले त्यसमा आँखा लगाएको थियो, त्यो चाहिँ नि त्यति बेला नै लिएर आएको
उठाउने। हजुर, आफ्नो अमूल्य समय चाहिँ जे होस् देश र जनताकै लागि यहाँले बिताउनु भयो।
होइन। मजाले त्यति बेला तपाईँको आनन्द एक रूप भएर नेपाल राष्ट्र ब्याङ्कको बिल्डिङै थिएन, तपाईँलाई अचम्म लाग्दो होला। नेपाल राष्ट्र ब्याङ्कको बिल्डिङ नेपाल राष्ट्र ब्याङ्कले आफ्नै स्रोत र साधनमा नेपाल राष्ट्र ब्याङ्कले उसलाई त्यति बेला सहरी विकास मन्त्रालयलाई दिएर बनाएको हो त्यो बिल्डिङ। त्यो प्राधिकरण मार्फत होइन, त पछि ऊ भए पनि त्यो विशुद्ध नेपाल राष्ट्र ब्याङ्कको कोषको पैसाले दुईटा बिल्डिङ बनायो। जब त्यति बेला भूकम्पको बेला चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई जब विभिन्न संस्थाहरूले पैसा पाए बनाए त नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ त्यो नपरेर नेपाल राष्ट्र ब्याङ्कले आफ्नै कोषबाट निकालेर बालुवाटारको थापाथलीको बिल्डिङ बनायो, जसले गर्दाखेरि अब राष्ट्र ब्याङ्कको आफ्नै बिल्डिङ छ।
थिएन।
मजाले हिजोको दिनमा सरकारले दिएको बिल्डिङमा बस्नु पर्दैन, अब आफ्नै बिल्डिङ विशुद्ध यो चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको, त्यसमा पनि युरोपियन स्ट्यान्डर्डको अत्यन्त राम्रो बिल्डिङ छ।
हजुर,
त्यो लगायतका धेरै चिजहरू आन्तरिक रूपमा बाह्य रूपमा अब गरियो, जसले गर्दाखेरि अब होइन एकदम एकदम म किन भन्दा मैले आफूले जे सोचेको थिएँ जसरी अगाडि जानुभयो अब कति गर्ने, तर त्यस्तो स्थितिमा पनि तपाईँ भन्नु न पाँचवटा अर्थमन्त्री, पाँचवटा करिब एउटै प्रधानमन्त्री दुईचोटि गर्दा पाँचवटा अर्थमन्त्री पाँचवटा प्रधानमन्त्री नै भनौँ न, को त्यस्तो स्थितिमा 5 वर्षसम्म बसेर काम गरे।
यहाँ सन्तुष्ट नै हुनुहुन्छ आफ्नो भूमिकामा चाहिँ? हजुर, दबाब आउँदैन? राजनीतिक हस्तक्षेप, दबाब, प्रेसर, तनाव, त्यो घेराबन्दी?
र राजनीतिमा त्यो नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नि दम्ब भएको बेला म थिएँ भनेपछि कति दबाब होला तपाईँ आफै बुझ्नुहोस्।
हजुर,
त्यति बेला ओहो कसले छुने, देश त हो आफ्नै हो भने जस्तो मै मात्रै भन्नु।
अब हामी निष्कर्षमा जाउँ, अन्त्यमा छौँ। साँच्चीकै खस्कन्दो अर्थतन्त्रलाई उकास्ने एउटा मन्त्र चाहिँ के हुन सक्ला?
मन्त्र निश्चिन्त भएर तपाईँले जे लिएर आउनु भएको छ नीतिगत कुराहरू जुन लिएर आउनुहुन्छ, नीतिगत कुराहरू त्यो एकदम निश्चिन्त भएर त्यसमा अनुशासित भएर त्यही नीतिगत कुरा ल्याएको नीतिगत कुराहरूलाई लागू गर्ने हो भने मजाले अर्थतन्त्र उकासिन्छ, त्यसमा कुनै गर्न मिलेन छैन।
हस्, दुई मत छैन।
त्यति।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। उहाँसँग विशेष गरी नेपालको अर्थतन्त्र कहाँ छ, किन खस्किरहेको छ, कोभिडपछि नेपालको अर्थतन्त्र किन तङ्ग्रिन सकेन, अब तङ्ग्रिनको लागि चाहिँ के कस्ता विधिहरू, तरिकाहरू, ती मन्त्रहरू हुन सक्लान् भनेर आज हामीले यिनै आर्थिक गतिविधिका विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।